आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरानको समाजसेवी श्रम संस्कृति पार्टीका श्रमदाता र पछिल्लो समय श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाको उपप्रमुखको रूपमा एक आकांक्षी हुनुहुन्छ आदरणीय समाजसेवी रत्न गुरुङज्यू। उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। म्याडम नमस्कार छ। हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै हुन्छु।
चुनावी प्रचार प्रसारमा अत्यन्तै लागिराख्नु भएको देखिन्छ तपाईँहरू।
चुनाव लागेको छ हामीलाई।
विशेष गरेर धरानलाई नगर प्रमुखको रूपमा धनबहादुर राईलाई कसरी जिताउँ भन्ने अभियानमा चाहिँ तपाईँहरूको अहिले तीव्र प्रचार प्रसार छ, त्यसमा तपाईँ पनि लागिराख्नु भएको छ।
हजुर,
धरानमा श्रम संस्कृति पार्टीले जित्ने सम्भावना चाहिँ कति देख्दै हुनुहुन्छ तपाईँहरूले?
अब धनबहादुर राईलाई लगायत हामी श्रम संस्कृति पार्टीलाई नै कसरी जिताउने भन्ने अभियानमै छौँ, होइन? धनबहादुर राईले जित्नु भनेको श्रम संस्कृति पार्टीले जित्नु हो। र हामी अहिले टोल टोल घुम्दाखेरि एकदम राम्रो प्रतिक्रियाहरू आएको र उहाँहरूले माटोलाई एकदम धेरै रुचाउनु भएको प्रतिक्रियाहरू नै आइरहेको छ। र हामीले चाहिँ वडादेखि ल्याएर टोल टोलमा गएर पनि एउटा हाम्रो सङ्गठनलाई कसरी मजबुत बनाउने र हाम्रो आफ्नो एजेन्डाहरू विशेष गरेर श्रम संस्कृति पार्टी चाहिँ के हो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई प्रस्ट्याइराखेका छौँ। त्यसैले मलाई लाग्छ जित्ने चान्स छ, धेरै छ।
अब जस्तो गरेर विषय तपाईँतिरै म आएँ, तपाईँ पनि आकांक्षी हुनुहुन्छ।
हजुर,
पार्टी अध्यक्षज्यूबाट या भनौँ श्रम संस्कृति पार्टीका महिला समूहहरूबाट प्रतिक्रिया क्रियाहरू कस्ता आइरहेका छन् तपाईँको पक्षमा?
अब धेरै जसोले सकारात्मक पोजिटिभ नै मलाई सपोर्ट गरिरहनु भएको छ, होइन? प्रतिक्रिया आइरहेछ। अब केही केही हुनुहुन्छ होला, त्यस्तो खुलेर त आएको छैन। र पार्टी अध्यक्षज्यूलाई चाहिँ अलिकति निर्णय गर्न चाहिँ अलिकति समस्या भएको हो कि भन्ने पनि लागिरहेछ। मलाई पनि चिन्ता लागिरहेछ, उहाँलाई समस्यामा पारिरहेछौँ भन्ने कुरा, होइन? अब एउटा कुर्सी छ, हामी अहिले लास्टमा 3जना थियौँ हामी, एकजनाले पनि टिपाउनु भएको रहेछ। उहाँले चाहिँ रत्न बहिनीलाई नै म दिन्छु भनेर उहाँ बाहिरिनु भयो।
ए एकजना तिनजनामा एकजना चाहिँ तपाईँको पक्षमा समर्थन गर्दै।
दुईजनाले नै मलाई दिइसक्नुभयो। ए हजुर, पहिला समूहमा बस्दाखेरि पनि दुईजना थियौँ हामी। उहाँले पनि म चाहिँ रत्नजीलाई नै अगाडि बढाउन चाहन्छु भनेर उहाँलाई दिएर हामी त्यो समूहको बैठकबाट चाहिँ म एक्लैले उहाँ गएको। त्यसपछि उहाँले फेरि हाम्रो पार्टी अध्यक्षज्यूसँग नाम टिपाउनु भएको रहेछ। र उहाँले पनि हिजो हामी छलफलमा बस्यौँ। छलफलमा बस्दाखेरि उहाँले चाहिँ ठिकै छ, म चाहिँ उहाँप्रति नै, उहाँ अब अलिकति पहिलादेखि चिनेको र योग्यताको हिसाबले पनि अगाडि हुनुहुन्छ, मैले उहाँ चिन्छु, त्यही भएर म चाहिँ उहाँप्रति नै समर्थन गरेँ, मैले आजबाट मेरो नाम फिर्ता लिएँ भनेर चाहिँ गङ्गा राईले चाहिँ लिइसक्नुभयो फिर्ता।
ए हजुर हजुर।
अब हामी दुईजना छौँ, म र रिता राई सिप्तुङछा हुनुहुन्छ उहाँ।
तपाईँ र
अनि उहाँ पार्टी अध्यक्षज्यूले हामीलाई छलफलमा राख्नुभयो र राखिसकेपछि उहाँले तपाईँहरू आपसी सहमति गर्नु भन्ने कुरा आयो। अब प्रतिस्पर्धामा लडेको मान्छे है, उहाँलाई पनि आफ्नो नाम फिर्ता ल्याउन गाह्रै भयो, मलाई पनि गाह्रै भयो। त्यही भएर हजुर छलफल गऱ्यौँ।
तपाईँहरू रिता राईज्यू र तपाईँसँगै बसेर छलफल गर्नुभयो।
उहाँलाई पनि अब जोस चाहना नै छ जस्तो बुझियो। अब म त्यस्तो आकाङ्क्षी चाहिँ थिइनँ, अब तर पनि अब पछिल्लो समयमा चाहिँ मलाई पनि यसो मन भयो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले पनि उहाँलाई तपाईँको नाम निकाल्नुहोस् भन्न सकिनँ अथवा मलाई दिनुहोस् भन्न सकिनँ र उहाँले पनि सक्नु भएन। अब जे गर्नुहुन्छ हाम्रो पार्टी अध्यक्षज्यूको निर्णयलाई हामी समर्थन गरौँ र जसले पाए पनि हामी बिचमा मनमुटाव नगरिकन चुनावी अभियानमा चाहिँ एकअर्कालाई साथ समर्थन गरौँ भन्ने खालको उहाँ र मेरो सम्झौता भएको छ। र हाम्रो पार्टी अध्यक्षको धेरै कार्यक्रमहरू भएको हिसाबले गर्दाखेरि र उहाँलाई अलिकति जिम्मेवारी धेरै भएकोले चाहिँ व्यस्तताको बावजुद हिजो चाहिँ उहाँले निर्णय गर्नु सक्नु भएको छैन, निर्णय चाहिँ आएको छैन।
अब जस्तो गरेर तपाईँको विषयमा केही कुराहरू पनि सुन्छौँ हामी। अलिक कतिले चाहिँ तपाईँलाई मिडियामा पनि पहिले किन आउनु भएन भन्ने प्रश्न गर्छन्।
हजुर,
यो मिडियामा नआउनुको के कारणहरू पनि एक दुईवटा खुलाइदिनुहोस् न, उहाँहरूले बुझ्ने मौका प्राप्त गर्नुहुन्छ।
अब यो कस्तो मान्छेको स्वभाव हुँदो रहेछ कि आफ्नो आफ्नो, होइन?
अह अह
कसैले चाहिँ एउटा काम गर्यो भने धेरै प्रचार प्रसार गर्ने, कसैले चाहिँ धेरै काम गर्यो भने प्रचार प्रसार नगर्ने।
अह नगर्ने।
अब मैले भनेको चाहिँ म चाहिँ काम चाहिँ गर्ने तर प्रचार प्रसार नगर्ने, बस मेरो चाहिँ त्यो ह्याबिट र मलाई त्यो खास मन पनि पर्दैन।
त्यो आदत तपाईँको।
किनभने काम गरेर रिजल्ट बेसमा काम गर्ने हो भन्ने मलाई त्यो कुरामा विश्वास लाग्छ कि बाहिरको हल्लाले भन्दा त्यो जुन गर्नुपर्ने ठाउँमा चाहिँ एउटा चेन्जेस आओस् भन्ने लाग्छ, होइन? अब त्यो विज्ञापन भन्दा पनि काम चाहिँ ठुलो भन्ने, जिम्मेवारी चाहिँ ठुलो भन्ने हिसाबले लाग्यो होइन। मैले सुरुवाती समयदेखि गरेको कामले हो भने त म त साँच्चै कति हाइटमा पुग्थेँ जस्तो लाग्छ क्या अहिले, यदि विज्ञापन गरेको भए है।
यदि विज्ञापन गर्नुभएको भए, प्रचार प्रसार गर्नुभएको भए।
मैले गरेको स्ट्रगलहरू होइन, मैले गरेको कामहरू होइन, हिजो चाहिँ यत्रो यो धरानभरिको बगरमा चाहिँ एउटा खुट्टाले हिँडेर हिँड्थ्यो, त्यति बेला गाडीहरू थिएन, त्योहरू गरेको भए त म कहाँ हाइटमा पुग्थेँ जस्तो लाग्छ है। रिजल्ट बेसमा काम गर्ने मान्छे म चाहिँ होइन, यो प्रोफाइल बनाउनु पर्छ भन्ने लाग्दैन थियो, त्यो भएर पनि मिडियाको अगाडि आइएन। तर यो कहाँबाट अहिले यो प्रविधिले नै, प्रविधिकै विकास भएको होला भन्नुपर्छ होला होइन। यो कामभन्दा पनि यो के भन्छ एक किसिमको प्रख्यात हुनु पर्यो के, कामभन्दा पनि मान्छे चाहिँ फेमस हुनु पर्यो, उसको गुण क्वालिटी, उसँग काम गर्ने योग्यता होइन, क्षमता दक्षता के छ त्यो त मापन गर्ने एउटा कुनै पनि क्राइटेरिया नभइकन ऊ चाहिँ बाहिर आएको प्रोफाइलकै भरमा चाहिँ योग्य भनेर चाहिँ अहिले औँल्याउने खालको एउटा परिपाटी आयो। यो चाहिँ अलिकति मलाई पनि अचम्म अचम्म पनि लाग्छ होइन। त्यसले गर्दाखेरि नचिन्नु स्वाभाविकै हो, म त्यो स्वभावको मान्छे भएको हिसाबले।
उहाँहरूलाई के भन्नुहुन्छ त तपाईँले चाहिँ चिनाउनु पऱ्यो भने? जस्तै केही कुरा त आजभन्दा केही समय अगाडि तपाईँ र हामीले पहिलो संवाद को हुनुहुँदो रहेछ त रत्न गुरुङ भन्ने मलाई पनि चिन्ने या जान्ने जिज्ञासा पलाएर त्यति बेला विशुद्ध तपाईँको पक्षमा मात्रै केही संवाद त गरेका छौँ।
हजुर
अब आज यो मिडियाको विषयमा जुन कुराहरू आएका छन् उहाँलाई हामीले कहिले पनि देखेका छैनौँ लगायतका कुराहरू कतिले तपाईँलाई अवसरवादी पनि भनेका छन्।
हजुर हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँले केही शब्दमा बुझाइदिनु पर्यो भने कसरी बुझाउनुहुन्छ उहाँहरूलाई?
अब यस्तो पनि छ, अब मिडियामा नआउने भनेर मैले अघि पनि भनिसकेँ, म काम गर्ने तर मिडियामा देखाउनै पर्छ भन्ने मान्यताको मान्छे पनि होइन। एउटा किसिम मेरो त्यो आफ्नो ह्याबिट हुनसक्छ अथवा त्यो मैले कमजोरी पनि गरेँ होला होइन। अर्को कुरा चाहिँ अब मान्छेहरू कस्तो हुन्छ भने नि, कुनै पनि अलिकति विश्वविख्यात मान्छे अथवा प्रसिद्ध मान्छेहरू आयो भने चाहिँ उसको छेउमा गएर एउटा फोटो खिचेर भने टाँसेर भने आफू हाइलाइटमा आउने खालको मान्छे हुन्छ। म चाहिँ त्योभन्दा अलिक फरक प्रवृत्तिको मान्छे परेँ क्या।
तपाईँ चाहिँ साँच्चीकै बारीमा श्रम गरेर मकै छरेर जोतेर खनेर पक्कै फलाउनेमा पर्नुभयो, अरू चाहिँ डिजिटल मकै परे भन्न खोज्नुभएको?
म चाहिँ त्यो फलाएर मकै चाहिँ फलाउँछु भनेर लाग्ने मान्छे के, पहिले खन्नु पर्यो, रोप्नु पर्यो, गोड्नु पर्यो अनि फलाउने मान्छे।
लाग्ने।
तर यहाँ चाहिँ के रहेछ भने फलाएको मकैलाई चाहिँ फोटो खिचेर होइन फेमस हुने त्यस्तो प्रविधि आयो क्या।
ए
म चाहिँ मकै नै फलाउने मान्छे परेँ।
यो कुरादेखि तपाईँ कति दुखी हुनुहुन्छ?
म दुखी छुइनँ, उहाँहरूले नबुझ्न पाउनुहुन्छ, तर अब दुईवटा कुरा हुन्छ। एउटा भाइरल मान्छेले मात्रै काम गर्न सक्छ भन्ने पनि अब गलत बुझाइ नहोस् भन्न पनि उहाँहरूसँग चाहन्छु है। अर्को कुरा भोलि काम गर्दै जाँदा त म पनि भाइरल हुन्छु कि भन्ने आशा पनि छ है फेरि एउटा अर्कोतिर होइन, किनभने
फेरि यो तपाईँमाथि उहाँहरूले जुन किसिमको आरोप प्रत्यारोप लगाइराख्नु भएको छ, यदि आज रत्न गुरुङज्यू सामाजिक कामको लागि या भनौँ श्रम संस्कृति पार्टीको तर्फबाट धरान उपमहानगरपालिकाको उपप्रमुखको रूपमा अगाडि नबढ्नु भएको भए फेरि यस्ता क्रिया र प्रतिक्रिया पनि आउँदैन थिए।
हजुर हजुर आउँदैन थियो हजुर।
तपाईँ अगाडि बढ्नु भएर आयो।
अब यस्तो छ, यो मैले सोचेको पनि थिइनँ, सायद मेरो क्षमतालाई देखेर एक दुईजना मिडियाकर्मीहरूले इन्टरभ्यू लिने जसले मलाई सुरुवात गर्नुभएको छ उहाँहरूसँग एकदम धेरै आभारी छु है, एकदम उहाँलाई thanks भन्छु मनैबाट। किनभने अब हिजो यो हाम्रो नेपालीको प्र्याक्टिस चाहिँ के छ भने बलेको आगो मात्रै ताप्ने खालको एउटा परिपाटी पनि हुन्छ होइन। हाम्रो हर्क साम्पाङ मेयरज्यूले त्यत्रो स्ट्रगल गर्दाखेरि पहिलोचोटि इन्टरभ्यू लिने एउटा विश्व लिम्बू हुनुहुन्छ, म उहाँलाई एकदम मेरो मनमा गाडिएर बसेछ। मेरो पार्टी अध्यक्षलाई अथवा मेरो अभिभावकलाई बाहिर पब्लिकमा ल्याउने एउटा त्यो व्यक्ति हो, उहाँ हो विश्व लिम्बू र यो जीवन विष्ट, उहाँहरूलाई म कहिल्यै भुल्दिनँ।
जीवन विष्ट त अहिले तपाईँहरूकै पार्टीको सहप्रवक्ता पनि हुनुहुन्छ।
मेरै पार्टीको हुनुभयो अब र विश्व लिम्बू, उहाँहरूको गुणलाई चाहिँ म बिर्सिन सक्दिनँ है। जसले हिजो माथि उठाउनको लागि एउटा रोल खेल्छ नि, वास्तवमै त्यो जतिको महत्त्वपूर्ण व्यक्ति कोही पनि हुँदैन हाम्रो जीवनमा, कहिले पनि हामीले त्यो गुणलाई बिर्सिनु हुँदैन। सायद अहिले मलाई मेरो क्षमता देखेर दुई चारजना पत्रकारहरूले चाहिँ मेरो इन्टरभ्यू नलिए म यतिको हाइटमा नि पुग्दिनँ थिएँ होला होइन। अब मलाई केही नभए नि अलिअलि त चिन्न थाल्नु भएको छ है। म त हिजो
तपाईँको विषयमा केही न केही कुराहरू त तपाईँले जब धरान उपमहानगरपालिकाको उपप्रमुखको आकाङ्क्षा राख्नुभयो, त्यस पछाडि केही न केही त रत्न गुरुङको भन्ने त अहिले चिन्न थालेका छन् मान्छेले।
हजुर हजुर, रत्न गुरुङको हो भन्ने त चिन्नु थाल्नु भएको छ। यो चाहिँ मिडियाकर्मीलाई पनि म त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने म जति ओझेलमा परेको एउटा सक्षम दक्ष हुँदाहुँदै पनि अथवा आफूलाई त्यस्तो लाग्छ होइन, उहाँहरू दर्शकहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ गर्न सक्छु भन्दा भन्दै पनि म चाहिँ एउटा प्रविधिको पछाडि परेको थिएँ कि र त्यसलाई उजागर गर्नको लागि चाहिँ जसले मलाई अहिले साथ समर्थन दिनु उहाँलाई हृदयदेखि धेरै thanks भन्न चाहन्छु। र अर्को कुरा जनताहरूमाझमा म के विश्वास पनि गर्न चाहन्छु भने होला म भाइरल नहुला, तर म एउटा भाइरल पर्सनले भन्दा घटी चाहिँ काम गर्दिनँ, त्योभन्दा राम्रो काम गरेर तपाईँहरूको मन जित्नेछु भोलिको दिनमा भन्न पनि चाहन्छु म।
अब जस्तो गरेर तपाईँहरूको त महिलाहरूको समूह पनि छ, पार्टीका थुप्रैजना पदाधिकारी पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँ अहिले पार्टीको जितको निम्ति भनेर धरानको हरेक कुना काप्चामा घुम्दै हुनुहुन्छ, तपाईँले टिकट पनि प्राप्त गर्नु भएको छैन।
हजुर हजुर।
पछिल्लो समयमा महिला समूहहरूबाट लगायत तपाईँका छरछिमेकको तर्फबाट तपाईँलाई कस्तो किसिमका प्रतिक्रियाहरू उहाँहरूले दिने गरेका छन् अहिले?
अब यस्तो छ, यो एक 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 भाग चाहिँ के भन्छ सपोर्टर हुँदो रहेछ, एक भाग विरोधीहरू पनि हुन्छ। म त विरोधीहरूलाई पनि thank you भन्न चाहन्छु, किनभने उहाँहरूले मलाई विरोध गरेको भन्दा पनि मलाई चाहिँ अघि बढ्नको लागि एउटा सुझाव दिनुभएको होला भन्ने पनि लाग्छ। तर यसो हुँदै गर्दाखेरि चाहिँ मेरो सबल पक्षहरूमा चाहिँ विरोध नगरिदिनुहोस् भन्न अनुरोध पनि चाहन्छु है। मेरो कमजोरी कमी कमजोरी भयो भने उहाँहरूले विरोध गरेन भने म कहिले पनि आफू सुध्रिदिनँ। त्यो कुरामा खबरदारी गर्नुभयो भने उहाँ जतिको मेरो राम्रो मान्छे फेरि कोही पनि होइन, होइन। र उहाँहरूले अब केही केही उहाँहरूको चित्त नबुझेको हुनसक्ला र मलाई के लाग्छ भने म तपाईँहरूकै एउटा दिदी बहिनी हो, छोरी हो होइन। मैले पनि एउटा देश र जनताको लागि केही गर्छु भनेर मैले आफ्नो व्यक्तिगत सुख सुविधाहरू चाहिँ त्यागेर अगाडि बढेको छु। यति मात्रै होइन कि एउटा देश बनाउने जिम्मा चाहिँ हर्क साम्पाङको मात्रै होइन, यो राष्ट्रको म पनि एउटा व्यक्तित्व भएकोले हर्क साम्पाङलाई सघाउने एउटा पाटो एउटा भाग चाहिँ म पनि हो। मैले पनि उहाँलाई अलिकति टेवा दिनुपर्छ भन्ने हिसाबले पनि म अगाडि बढेको होइन। म प्रति थुप्रै आक्षेपहरू पनि आयो, पदको पछाडि कुद्ने भन्ने पनि आयो, उहाँहरूले नबुझेको हुनसक्छ, तर म त्यस्तो छुइनँ। जो मसँग एकदम नजिक हुनुभएको छ उहाँले धेरै बुझिसक्नु भएको छ र उहाँले धेरै सपोर्ट पनि गर्नुभएको छ। अब यसमा केही केही असमर्थकहरू पनि हुनुहुन्छ, तर मलाई लाग्छ उहाँहरूले पनि मलाई एक दिन बुझिदिनुहुन्छ होला, बुझ्नुहुन्छ होला भन्ने आशा लाग्छ। र मैले एउटा माननीय ज्यूकै पनि उदाहरण दिन सक्छु। हिजो चाहिँ सडकमा एक्लै झन्डा बोकेर आन्दोलन गरिरहँदाखेरि सायद उहाँको पक्षमा पनि कति मान्छे पनि थिएन र अहिले पनि विरोधीहरू हुनुहुन्छ नि यत्रो धेरै। यो काहीँ काहीँ चाहिँ हाम्रो बुझाइको पनि अलिकति ल्याक हुन्छ कि त्यो हिसाबले पनि चाहिँ विरोध गरेको अथवा असहमति जनाउनु भएको हो कि भन्ने पनि लाग्छ मलाई।
तपाईँहरूको अघि भने नि महिला समूहबाट चाहिँ तपाईँ त सचिव हुनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ त उहाँहरूले?
हजुर,
जस्तै रत्न गुरुङज्यू अगाडि बढ्नु भएकोमा एकदमै ज्यादा सन्तुष्टि हुनुहुन्छ कि ठिकै ठिकै मात्र हुनुहुन्छ कि उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले त्यस्तो त्यही त आदि जसो चाहिँ एकदम धेरै समर्थक सपोर्टर एकदम हुनुहुन्छ भने केही केहीमा चाहिँ असन्तुष्टि छ। त असन्तुष्टि भने चाहिँ उहाँ चाहिँ नयाँ हो भन्ने हिसाबले होइन, तर म नयाँ चाहिँ होइन, मैले अस्ति पनि प्रश्न पारिसकेँ होइन। अब नयाँ मान्छे आएर अब गयो भन्ने हिसाबले। र मैले अब के पनि भनेको थिएँ भने यदि पुरानो प्रडक्टहरू चाहिँ मभन्दा योग्य छ भने गर्दा हुन्छ भन्ने पनि गरेको थियौँ। हामीले त अब सहमतिमै त्यहाँ नाम फ्याँक्नु लगाएको पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो धेरै जसो चाहिँ सपोर्टर नै हुनुहुन्छ।
पार्टी अध्यक्षज्यूको मनसाय कस्तो बुझ्दै हुनुहुन्छ?
अब पार्टी अध्यक्षसँग म त्यस्तो दोहोरो हाम्रो खासै कुरा पनि हुँदैन होइन। अब उहाँलाई यसो हेर्दाखेरि डिसिजन गर्न पनि गाह्रो गाह्रो नै भएको होला।
अब एकजना मात्रै आउनुभएको भए फरक विषय हो, तर तपाईँहरू दुईजना हुनुहुन्छ।
सजिलो हुन्थ्यो उहाँलाई, हो उहाँलाई एकदम गाह्रो भएको छ। अब यसै भन्न सकिनँ मैले यसको विषयमा,
तपाईँले उहाँलाई प्रत्यक्ष भेटेर भन्नु मन परेको केही कुरा छ?
त्यस्तो छैन मलाई। अब म एउटा
मतलब मिडिया मार्फत केही उहाँलाई भन्नु पऱ्यो भने त्यस्तो के मनमा छ तपाईँको?
अब उहाँसँग टाइम हुँदैन, मैले व्यक्तिगत रूपमा चाहिँ भेटेर त्यस्तो पर्सनली कहिले पनि कुरा पनि गरेको छुइनँ। म एकदम उहाँको सपोर्टर हो, मलाई यतिसम्म चिन्ता लाग्छ होइन। उहाँ बिरामी हुँदा पनि मलाई चिन्ता लाग्छ। अब यो अलिकति ठुलो कुरा गरेको जस्तो लाग्छ होला रियल्ली भनेको यो। र मलाई चाहिँ एकदम गौरव चाहिँ के लाग्छ भने उहाँले एउटा सबै जात जातिलाई, सबै धर्म वर्गलाई होइन नछुट्याइकन अगाडि बढ्ने एउटा जुन एउटा माहौल दिनुभएको छ नि, यो चाहिँ साँच्चीकै यो यसको चाहिँ बयान गरेर पनि साध्यै छैन।
तर तपाईँको विषयमा एउटा मैले तपाईँको व्यक्तिगत केही कुराहरू जान्नका लागि सोधेको एउटा प्रश्नमा, जुन मैले मेरो आफ्नो पर्सनल फेसबुक पेजमा लगाइएको एउटा सानो सर्ट रिललाई हेरेर भने उहाँका मिसेसले चाहिँ एउटा कुरा लेख्नु भएको छ तपाईँको विषयमा, अल the best भनेर।
हजुर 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 हजुर
त्यहाँनिर तपाईँको एउटा कमेन्ट देखिन्छ पार्टी अध्यक्षज्यूको जीवनसाथीले, तपाईँले पनि सायद देख्नु होला।
हजुर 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 हजुर।
कस्तो लाग्यो तपाईँलाई त्यो उहाँको प्रतिक्रिया हेर्दाखेरि?
उहाँले खुसी लाग्यो, एकदम खुसी लाग्यो। अब भोलि टिकट उहाँ पाउने नपाउने भन्ने कुरा भोलिको दिनमा छ, तर मलाई के चाहिँ विश्वास छ भने हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ उहाँको चाहिँ अब विश्लेषण गर्ने एकदमै क्षमता छ होइन। त्यसले गर्दा उहाँले कहिले पनि गलत डिसिजन गर्नुहुन्न र जनतालाई निराश बनाउने खालको निर्णय गर्नुहुन्न होला भन्ने लाग्छ मलाई।
पार्टी अध्यक्षज्यूको जीवनसाथी आदरणीय निर्मला लिम्बूज्यूसँग तपाईँहरू अलिक नजिक हुनुहुन्छ?
हामी त्यस्तो हाई हेलो मात्रै हो।
ए
अब त्यो लागु औषध दुर्व्यसनीतिर हामी भेट हुने, अनि पहिला एउटा म संस्थामा काम गर्दा यसो चिन जाने हुने, तर त्यस्तो हामी किपिङ टचमा चाहिँ छैनौँ। तर उहाँ राम्रो हुन्छ, रेस्पोन्स उहाँले पनि मलाई रेस्पेक्ट नै गर्नुहुन्छ, म पनि उहाँलाई रेस्पेक्ट नै गर्छु। तर हामी त्यो सबै कुराहरू सेयरिङ गर्ने टाइपको चाहिँ अहिलेसम्म चाहिँ छौँ, तर पोजिटिभ एकदम राम्रो मान्छे चाहिँ हो फेरि।
यही उपप्रमुखसँगै चर्चामा आएको मिना सिंहज्यू हुन त उहाँको नाम छैन अहिले, उहाँले तपाईँले के भन्नुभएको छ?
हजुर, उहाँसँग चाहिँ भेट हुनु भएको छैन। उहाँ मिनाज्यू चाहिँ उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँको पनि पार्टीमा त धेरै योगदान पनि छ होइन। अब धरान आउँदैछ, सायद भेट्छ होला भनेर चाहिँ आज अलिकति खबर भएको छ। उहाँलाई म भेट्छु, किनभने जति पनि यो पार्टीमा योगदान दिने अग्रज दिदीहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव सपोर्ट त मलाई अन्तिम समय चाहिन्छ होइन। अब यो यात्रा गर्ने अथवा सहयात्रा भनेको चाहिँ यस्तो हो, मलाई हिजो दिदीबहिनी समूहले जहाँबाट तपाईँ अगाडि बढ्नुहोस् भनेर एउटा एक किसिमको हौसला दिनुभयो नि, यो यात्रा मलाई पार गरिन्जेलसम्मको उहाँहरूको साथ सपोर्ट चाहिन्छ। र त्यसको एउटा पाटो चाहिँ हाम्रो मिना दिदी पनि हो होइन। उहाँसँग म पनि समय मिलाएर कोसिस गर्छु भेट्ने। र अहिलेसम्म उहाँ र मेरो, उहाँ पनि व्यस्तै भएको देख्छु फेसबुकमा हेर्दा, म पनि व्यस्तै भएकोले अहिले यति व्यस्त छौँ। अब त्यस्तो साथीभाइलाई पनि सम्झिने अवस्था पनि छैन क्या, त्यसले गर्दाखेरि उहाँ धरान आउँदै हुनुहुन्छ भने चाहिँ प्रत्यक्ष भेट्ने मलाई चाहना चाहिँ छ उहाँसँग।
एकदमै धेरै भेट्ने चाहना छ।
हजुर
तपाईँको व्यक्तिगत कुराहरू पनि खुलेर राख्नुहुन्छ।
हजुर।
अब उपप्रमुखको आकांक्षी बनिराख्दाखेरि तपाईँले भोग्नु परेका समस्या धेरै छन् कि उत्साह धेरै छ कि तपाईँप्रति आएको सहयोग या सहानुभूतिहरू धेरै प्राप्त गर्दै हुनुहुन्छ?
अब यस्तो छ कि यो एउटा राजनीति भन्ने चाहिँ अब म चाहिँ कस्तो भने जे काम गर्छु त्यहाँ डुब्छु क्या, त्यहाँ डुब्ने भएकोले मलाई एक किसिमको नसा जस्तो पनि भएको छ। पार्टीलाई कसरी मजबुत बनाउने, कहाँ कहाँबाट कस्तो आइडिया लाउँदा यो पार्टी राम्रो हुन्छ भन्ने एक चिन्ता छ, त्यहीँ नै नसा भिजेको छ एक हिसाबले। र हरेक ठाउँमा गएर सबैकोसँग चाहिँ आफ्नो अनुहार देखाउने, उहाँहरूसँग चिनजान गर्ने, त्यहाँ आफ्नो केही सहयोग चाहिन्छ भने साथ सपोर्ट पनि दिने, त्यो हिसाबको छ। र प्रतिक्रिया पनि त्यस्तो मलाई मेन्टली रूपले असर पर्ने खालको आएको छैन, राम्रै प्रतिक्रियाहरू पनि आइरहेको छ अहिले।
भनेपछि तपाईँलाई धेरै चिन्ता चाहिँ तपाईँ व्यक्ति स्वयंलाई टिकट प्राप्त गर्नुभन्दा ज्यादा चाहिँ पार्टीको हितको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने छ।
पार्टीकै छ। हजुर
यो उपमेयरको टिकट अस्ति पनि मैले तपाईँलाई सोधेको थिएँ, यदि पार्टी अध्यक्षज्यूबाट तपाईँले त्यो खालको प्रतिक्रिया प्राप्त गर्नु भएन, तपाईँ अलिक समय बसिदिनु पर्यो, पार्टीको हितको निम्ति तपाईँ काम गर्दै हुनुहुन्छ, यसरी नै निरन्तर काम गर्दै जानुहोला भनेर यदि उपप्रमुखको टिकट तपाईँले प्राप्त गर्नु भएन भने तपाईँले आम जनतालाई, आम माटो समर्थकलाई, तपाईँहरूको पार्टीलाई समर्थन गर्ने सबै श्रमदातालाई चाहिँ के भन्नुहुन्छ त्यति बेला?
हजुर।
या धरानमा योभन्दा अगाडि देखिएको केही घटनाहरू जस्तो अर्कै गुटहरू उपगुटहरू तयार गर्न थाल्नुहुन्छ? फेरि आज तपाईँलाई सोधेँ।
यस्तो छ, अब यो हामी भनेको चाहिँ एउटा पदमा बसेर टिकट पाएर हामी चाहिँ अगाडि बढ्ने भन्दा पनि हामीले चाहिँ देशलाई कसरी योगदान दिने भन्ने हिसाबले हामी अगाडि बढेको हो होइन। अब यो अस्ति पनि मैले भने हजुरलाई, यो चाहिँ अलिकति ब्याड प्र्याक्टिस भनेको छ। अब राजनीति भनेको टोटली समाजसेवा हो, यसलाई यसको के भन्छ मुनाफा खोज्नु हुँदैन, यसको फल खोज्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले हिजो पनि कुनै पद नमागी कहिले हाम्रो पार्टी अध्यक्षसँग भलाकुसारी नगरिकन समर्थन गर्दै आएको मान्छे हो। त्यो किन गरेँ भन्दा साँच्चीकै देशभक्ति मान्छे चाहिँ एउटा हर्क साम्पाङ हो भन्ने मलाई लाग्छ।
त्यो त तपाईँले आफ्नो फेसबुक पेजमा पनि एउटा ब्रान्ड भनेर के भनेर लेखिराख्नु भएको छ होइन?
लेख्छु। किनभने म चाहिँ आम विरोधीहरूलाई पनि के भन्न चाहन्छु भने हामी यति राम्रो मान्छे पाउँदा उहाँलाई विरोध नगरौँ भन्छु, उहाँलाई दुःख नदिउँ, उहाँलाई काम गर्ने वातावरण बनाइदिउँ भन्छु। हामी पछुताउनु पर्छ। अब यतिको नेता त पाइँदैन पनि होला क्या। त्यसले गर्दाखेरि म चाहिँ एउटा उपमेयरको पद पाएँ भने मात्रै यो पार्टीलाई योगदान दिने भन्ने छैन, मेरो हिजैदेखिको सोच छैन होइन। तर त्यहाँ पुग्यो भने चाहिँ अलिक राम्रो योगदान दिन सकिन्छ कि भन्ने मात्रै हो एउटा कुरा। अर्को कुरा चाहिँ अब यो पार्टीले मलाई टिकट दिएन, अब म चाहिँ कहाँ जान्छु भन्ने खालको चाहिँ मेरो सोच चाहिँ छैन छैन। अब यो यस्तो खालको सोच चाहिँ अरू मेरो शुभचिन्तक र मेरो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले नसोचिदिनु होला भन्ने पनि म चाहन्छु उहाँहरूमा।
अब जस्तो गरेर अलिकति पुरानो दिनलाई फर्काएँ, त्यस पछाडि संवादको अन्त्य पनि गरौँ। हिजोको दिनमा स्वतन्त्र नागरिक समाज धरान हुँदाखेरि भोलिका दिनमा यही स्वतन्त्र नागरिक समाज धरान जुन छ, यहाँदेखि सुरुवात भएको यो अभियान पार्टीको रूपमा परिणत हुन्छ। श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गरिन्छ, त्यस पछाडि यो देशमा चुनाव हुन्छ, चुनाव भएपछि यो हाम्रो श्रम संस्कृति पार्टी राष्ट्र दल बन्छ। अनि यो राष्ट्रिय दल बनेपछि या भनौँ पार्टीको रूपमै अलिकति ठुलो भएपछि म धरान उपमहानगरपालिकाको उपप्रमुखको उम्मेदवारी दिन्छु भन्ने परिकल्पना गर्नुहुन्थ्यो हिजो?
थिएन, मलाई त यस्तो थिएन कि यो अस्तिको यो केन्द्रको चुनाव चाहिँ कसरी जिताउने भन्ने थियो क्या टेन्सन चाहिँ। त्यो चाहिँ लास्टै टेन्सन थियो। अब त्यो समय सबै छोडेर अब लाग्यो, जित्यो, त्यो एकदम राम्रो। हामीले 7 जना संसद भवनमा पहिलोचोटि छिराउँदाखेरि जिन्दगीमा मेरो आफ्नो व्यक्तिगत कति प्रगति गरेँ त्योभन्दा धेरै खुसी चाहिँ त्यहाँ भएको छु म। रातारात गएर बसियो होइन, यति खुसी भयो, त्यो ठुलो खुसी थियो। त्यो जित्दा मात्रै पनि त्यति धेरै खुसी भएको मान्छे। अब त्यो काम गर्दै जाँदाखेरि मलाई वडाको सचिव पनि मैले मागेको होइन, म बस्दिनँ भनेको
हर्क साम्पाङज्यूले पार्टी खोल्नुहुन्छ भन्ने सोच्नुहुन्थ्यो कुनै बेला तपाईँले?
होइन। यस्तो लाग्थ्यो अब स्वतन्त्र हुँदा नै राम्रो चाहिँ थियो, तर यो चौतर्फी तर्फबाट एउटा दलसँग जति हैसियत हुन्छ नि त्यो नभएको हिसाबले चाहिँ भोलि चाहिँ एउटा बाटो चाहिँ समाउनु पर्ने रहेछ भन्ने चाहिँ लाग्थ्यो।
ए अलिअलि काहीँ काहीँ मनमा यो स्वतन्त्र मात्रै होइन।
समाउँदा चाहिँ लाग्थ्यो, हुँदा अलिक नपत्याउने रहेछ होइन, अब छरिएको पनि हुन्छ, त्यसलाई चाहिँ कसरी मजबुत बनाउने, एकमुष्ट बनाएर लाने, एक धार बनाएर लाने भन्नको लागि चाहिँ अब अलिकति दलै हुनुपर्ने रहेछ भन्ने खालको चाहिँ लाग्थ्यो मलाई। तर यो अब म यो पार्टीबाट चाहिँ यहाँ पुग्छु भने मैले वडा सचिव त के वडा सदस्यसम्म पनि सोचेको थिइनँ होइन। श्रम संस्कृतिमा गएर म वडा सदस्य,
अहिले श्रम संस्कृतिको आधिकारिक तपाईँ चाहिँ पार्टीको चाहिँ
म वडा नम्बर 19 को सचिव छु। अनि अर्को कुरा चाहिँ म यो श्रम संस्कृति दिदीबहिनी समूहको पनि सचिव छु।
सचिव हुनुहुन्छ।
अब मेरो के प्लान थियो भने यो चुनाव जिताइसकेपछि म जागिर खाएर अब फेरि फर्दर स्टडीमै अगाडि बढौँ भन्ने प्लानिङले पनि म एक हिसाबले जागिरबाट हटेको। जागिर चाहिँ यस्तो खाने अब अलिकति अलिक गभर्मेन्टतिर छिरौँ भन्ने पनि थियो चाहना। अब त्यसपछि ठ्याक्कै मेरो बाटो चाहिँ मोडियो कि अब राजनीतितिर छिरियो, यतै नसा लाग्न थाल्यो, अब समाजसेवामा नसा लाग्न थाल्यो। तर अब यहाँ गर्दा पनि मलाई त्यस्तो असर पर्दैन, मैले सबै म्यानेज गरेर निक्लेको छु, म टाइम पनि दिन सक्छु, दुई साग खानको लागि पनि त्यस्तो मलाई प्रब्लम हुँदैन। अब खाँटी कुरा चाहिँ अब म चाहिँ कस्तो भने भ्रष्टाचार गर्नु हुँदैन होइन, गर्न पनि दिनु हुँदैन भन्ने मान्छे। र अर्को चाहिँ यो जुन व्यथिति यो सरकारी निकायतिर हुने खालको प्रवृत्तिहरू यसलाई न्यूनीकरण गरेर लैजानुपर्छ भन्ने मान्छे। त्यो बाहिर एउटा एज अ पब्लिक भएर बस्दाखेरि र यहाँ बस्दाखेरि धेरै डिफ्रेन्स हुन्छ भनेर पनि म यहाँ आएको हो।
तर राजनीति तपाईँले सोचे भन्दा अलिक फरक पनि हुँदो रहेछ होइन? किनभने राजनीतिमा लागेपछि चाहिँ सबै कुरा आफूले भोग्नुपर्ने हुन्छ।
अलिकति हो
जसरी तपाईँले पनि अलिअलि भोगिराख्नु भएको छ, ताली र गालीबाट आत्तिनु पर्ने पनि हुँदैन, गाली पनि आउँछन् ताली पनि आउँछन्।
भोगिरहेको छु। हजुर,
हुन त तपाईँले बिगार्नु भएको केही छैन, तर पनि गाली खाइराख्नु भएको छ।
गाली खाइरहेको छु। अब अरू केही छैन, गाली खाने एजेन्डा पनि मलाई अहिलेसम्म केही नै आएको छैन, अब आउँदैन पनि होला, मैले त्यस्तो बदमास पनि गरेको छुइनँ। त्यही नयाँ अनुहार भन्ने एक किसिमको आएको छ,
नयाँ अनुहार, अवसरवादी लगायतका कुराहरू भोगिराख्नु भएको छ।
अवसरवादी। अब अरू बाँकी चाहिँ चरित्र हत्या गर्ने बिना प्रमाण आयो भने फेरि यो चाहिँ म सहनु पनि सक्दिनँ, किनभने म पनि कसैलाई ब्लेम लाउँदिनँ, म सहँदिनँ पनि, मेरो त त्यो ह्याबिटै हो फेरि।
अब संवादको लगभग अन्तिममा छौँ।
हजुर
तपाईँहरू जहाँ जहाँ पुगिराख्नु भएको छ, तपाईँको त अत्यन्तै धेरै निरन्तरता देखिन्छ।
हजुर
जुन बेलादेखि तपाईँहरूको धरानमा मेयरको रूपमा धनबहादुर राईज्यूलाई अगाडि बढाउनु भयो, स्थानीय तह र प्रदेशको लागि चुनावी प्रचार प्रसारमा सबैभन्दा पहिला सायद धरानले सुरु गर्यो होला, अहिले पनि त्यस्तो लाग्छ, विभिन्न वडाहरूमा घुमिराख्नु भएको छ।
हजुर हजुर हजुर
पार्टीको विजय चाहिँ कति प्रतिशत देख्दै हुनुहुन्छ अहिले?
90%, 90% छ।
90% छ जनताका तपाईँहरूमाथि विश्वास भरोसा।
विश्वास त त्यति छ।
अब त्यसमा एकजना ठुलो भूमिका चाहिँ फेरि उपप्रमुखको पनि हुन्छ। अहिलेको जनताहरू त लाटा छैनन्, अनुहार हेरेर त भोट दिँदैन, यहाँ त काम गर्ने मान्छे चाहियो।
हुन्छ हुन्छ, छैन।
अब त्यसमा उपप्रमुख तपाईँ र हाम्रो म्याडम रिताजी हुनुहुन्छ, दुईजनामा को पर्दा राम्रो होला जस्तो लाग्छ तपाईँलाई?
अब यो उहाँको ब्याकग्राउन्ड के छ मैले बुझेको छुइनँ है, उहाँ कतिको पब्लिसिटी हुनुहुन्छ त्यो मैले बुझेको छुइनँ।
यो तपाईँलाई अलिकति
अब मेरो चाहिँ विभिन्न सङ्घ संस्थामा चाहिँ अब अलिकति आबद्ध भएर काम गरेकोहरूले पब्लिक रिलेसन पनि राम्रै भएकोले अब मलाई त्यो खुलेर अहिले नगरे नि फलाना भयो भने भोट चाहिँ हाल्ने भन्ने किसिमको चाहिँ छ।
तपाईँहरू बिचमा यो कुराले मनमुटाव त हुँदैन नि?
मतलब
तपाईँ र जो म्याडम रिताजी हुनुहुन्छ उपप्रमुखको आकांक्षी।
अब यस्तो हो, यो कुरामा मनमुटाव गर्नु आवश्यक पनि छैन, किनभने नि उहाँसँग भएको क्षमता योग्यता उहाँको आफ्नो पब्लिक रिलेसन उहाँसँग हुन्छ, मसँग भएको योग्यता क्षमता र पब्लिक रिलेसन मसँग हुन्छ। त्यो जिन्दगीमा हामीले कमाएको भनेकै त्यही हो, उहाँले कति कमाउनु भयो उहाँमा भर पर्छ, मैले कति कमाएँ ममा भर पर्छ होइन।
तपाईँ र उहाँमा बस्दै गरेर गर्नुभएको आन्तरिक छलफलमा उहाँको सबैभन्दा राम्रो पक्ष के लाग्यो तपाईँलाई?
अब उहाँले चाहिँ धेरै स्ट्रगल गर्नुभएको रहेछ, त्यो
कति उहाँ फ्रेङ्कली खुलेर तपाईँसँग कुरा गर्नुभयो?
खुलेरै गर्नुभयो। अब मैले स्ट्रगल गरेको छु, म अब कोसिस गर्दा चाहिँ म पनि गर्नु सक्छु भन्ने टाइपको भयो उहाँको कुरा।
तपाईँले त्यो बेला कस्तो उत्तर दिनुभयो?
अब मैले अब त्यो बेला चाहिँ मेरो आफ्नो बेली विस्तार लगाइनँ, मैले उहाँको मनसाय बुझेँ।
ए।
मनसाय बुझ्दाखेरि अब ठिकै छ, तपाईँको पनि योगदान छ, मेरो पनि योगदान छ, मैले पनि अब एउटा मैदानमा उत्रिसकेपछि जितौँ भनेर आएको भइन्छ, तपाईँलाई पनि नाम झिक्नुहोस् भन्न सक्दिनँ र तपाईँले मलाई सक्नुहुन्न, हामी आपसी सहमतिमै जाउँ भन्ने कुरै भयो। हामी डिसिजन चाहिँ हाम्रो माननीयज्यूकै पर्ख्यौँ भन्ने भयो, हामी बिचमै दुईजनामै डिसिजन गर्न नसकेर।
अब धेरैले आकलन गरेका छन् धरान उपमहानगरपालिकाको उपप्रमुखको रूपमा को अगाडि बढ्छ भन्ने, सायद टुङ्गो पनि छिट्टो लाग्छ भन्ने आकलन गर्न थालेका छन्।
हजुर हजुर
सायद तपाईँहरूको पार्टी अध्यक्षज्यू काठमाडौँ फर्किनुभन्दा अगाडि नै उहाँले घोषणा गर्नुहुन्छ कि भन्ने कुरा छ।
हजुर,
त्यही बेला तपाईँको पक्षमा आए पनि ठिकै छ, विपक्षमा आए पनि ठिकै छ, निराशा पनि छैन, खुसी पनि त्यस्तो धेरै छैन।
ठिकै छ।
तपाईँले चाहिँ त्यो रिजल्टले कुनै पनि किसिमको असर गर्ने छैन।
दुःख हजुर छैन। अब अन्तमा चाहिँ म के भन्न चाहन्छु भने मेरो पार्टी अध्यक्षज्यूलाई thank you भन्न चाहन्छु, किनभने मैले त्यस्तो 100को टिकट किनेर मैले एउटा उपमेयरको प्रतिस्पर्धामा छु। सायद मलाई उहाँले टिकट दिनुभयो भने म चाहिँ 100को टिकटमै एउटा उपमेयरको पदमा पुग्न सक्छु होइन, पार्टी सदस्यताले नै त्यहाँ पुग्न सक्छु।
एक सयको पार्टी सदस्यता।
कुनै पनि पार्टीको इतिहासमा यस्तो अवसर चाहिँ कसैले पनि पाएको छैन होला, यो अवसर जुटाइदिनु भयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
टिकट पाउनु नपाउनु भोलि छ, तर 100 रुपियाँले यदि भोलिका दिनमा तपाईँले टिकट प्राप्त गरे या कसैले गरे भने 100 रुपियाँले धरान नगरको उपप्रमुखको टिकट प्राप्त गर्दैछ।
आफ्नो ठाउँमा छ 100 रुपियाँले। अनि अर्को कुरा चाहिँ के छ भने मैले धेरै जिन्दगीमा धेरै कामहरू सङ्घर्षहरू गरेँ होइन, 22-24 वर्ष मैले लगभग सर्भिसमै सेवामै कार्यरत भएर बिताएँ। त्यो बिताउँदा पनि मैले यसरी मिडियाको फ्रेममा आउन सकेको थिइनँ। एउटा अहिले एज अ उपप्रमुखको दावेदार हुँदा, आकाङ्क्षी हुँदाखेरि यसरी फ्रेममा आएर मलाई पब्लिकसँग चिनजान गर्ने मौका दिएको पनि म उहाँलाई नै thanks भन्न चाहन्छु, उहाँमै त्यो श्रेय चाहिँ दिन चाहन्छु।
अरू कुरा सबै ठिकठाक चलिरहेछ तपाईँको, पर्खाइमा हुनुहुन्छ रिजल्टको?
अरू सब ठिकठाक चलिरहेछ, रिजल्टको पर्खाइमा छ। अब हाम्रो रफ्तार चाहिँ एक हिसाबले बा टिकट पाइहाल्यो, पाइएला नपाइएला होइन, एक हिसाबले पार्टीलाई चाहिँ कसरी मजबुत बनाउने चिन्ता छ एकातिर, र अर्कोतिर अब यो कहिलेकाहीँ चारवटा जति कार्यक्रम हुन्छ त्यहाँ कुद्दा कुद्दै त्यसरी बितिरहेछ अहिले चाहिँ।
दिन बितिरहेछ, पूर्ण रूपमा सन्तुष्टिका साथ अगाडि लागिराख्नु भएको छ।
हजुर, सन्तुष्टि एक किसिमको मजा आछ, जनताको रेस्पोन्स र माया त्यत्तिकै छ, कस्तो फरक लाग्छ है। अरू पार्टीलाई गाली गरेको देख्दाखेरि राजनीति नगर्नु जस्तो लाग्थ्यो, तर यो श्रम संस्कृतिमा आइसकेपछि चाहिँ एकदम मजा लाग्छ के।
तपाईँले चाहिँ टिकट प्राप्त गर्नुभयो भने जित चाहिँ सुनिश्चित छ
सक्छु, जित्न सकिन्छ पूर्ण रूपमा।
पूर्ण रूपमा। धरानको नगर प्रमुख र उपप्रमुख दुवैजनाको जित सुनिश्चित छ, त्यसमा पार्टीको जित सुनिश्चित छ।
हजुर, सुनिश्चित छ। अब हामी यसलाई चाहिँ अब यदि हाम्रो जति सक्दो उपमेयरको पनि हाम्रो टिकट फाइनल भयो भने, हुन त मैले अहिले त्यत्तिकै भूमिका खेलेर हाम्रो मेयरको टिकट पाउनुहुने धनबहादुर सरको लागि पनि सपोर्ट गरिरहेको छु, किनभने त्यो भनेको धनबहादुरले होइन मेरो पार्टीले जित्ने हो भन्ने हिसाबले म लागेको छु।
हो।
म टिकटै पाउँछु भनेर मात्रै पनि होइन होइन। अब यतिसम्म कि मैले चाहिँ हाम्रो चाहिँ दायित्व चाहिँ टोललाई पनि जिताउने हो, टोलको अध्यक्ष लगायत सम्पूर्ण सदस्यलाई जिताउने भन्ने हिसाबले पनि हामीले चाहिँ अगाडि बढेछौँ र घरिघरि चिन्ता पनि गर्छौँ हामी, धनबहादुर सर पनि चिन्ता गर्नुहुन्छ।
हो। कुन विषयमा चिन्ता गर्नुहुन्छ त्यो भन्न मिल्छ?
अब चिन्ता चाहिँ अब के अरे कसरी चाहिँ अब यो मजबुत बनाएर लाने, जति सक्दो छिटो, यहाँ पनि पुगेको छौँ त्यहाँ पनि पुगेको छौँ। अब नयाँ पार्टी भएको हिसाबले अलिक प्रचार प्रसार चाहिँ कसरी म्यानेज गरेर जाने जति सक्दो छिटो भन्ने कुरा कता कता चाहिँ अब यो चुनाव पनि मङ्सिरमै हुने भन्ने हिसाबले अब समय पनि कम कम छ, छोटो समयमा धेरै ठाउँमा कसरी आफ्नो पक्षमा चाहिँ जनतालाई बनाउने भन्ने चाहिँ चिन्ता लाग्छ।
निरन्तर।
घरिघरि हामी छलफल पनि गर्छौँ र यसको बेटर उपायहरू पनि हामी आफै पनि यसो विश्लेषण गरेर हेर्छौँ।
थुप्रो कुरा राखिदिनु भएको छ, विशेष गरेर तपाईँसँग योभन्दा केही समय अगाडि मात्रै एउटा संवाद तयार पारेको थिएँ। आज पुनः के हुँदैछ भन्ने विषयमा जानकारी गराइदिनु भयो।
हजुर हजुर
टिकट प्राप्त गर्नुहुन्छ या गर्नुहुन्न, तपाईँहरूको पार्टीको निर्णय के हुनेछ त्यो त्यतै छोडिदिउँ। यदि भोलिको दिनमा टिकट प्राप्त गरिहाल्नुभयो भने पुनः अर्को संवाद गर्नेछु, गर्नु भएन भने पनि अर्को संवाद गर्नेछु भन्दै बिदा मागेँ।
हस्, धन्यवाद तपाईँलाई।
नमस्कार हजुर।